ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल कार्तिक 27 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा आजको मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको मनमा कुनै पनि जिज्ञासा छन् ज्योतिष सम्बन्धी भने हामीलाई कमेन्ट बक्समा तपाईको जन्ममितिहरू राख्नुहोस्, तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र जय श्री राधे अथवा ओम श्री गणेशाय नमः यी मन्त्रहरू तपाईँले कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हामीलाई विशेष सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 27 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 13 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार आज कार्तिक शुक्ल पक्ष कछलात्व नवमी तिथि बिहान 9:39 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। शतभिषा नक्षत्र बेलुका 7:49 सम्म, त्यसपछि पूर्वभाद्रपद नक्षत्र रहनेछ। ध्रुव योग बिहान 8:34 सम्म, त्यसपछि व्याघात योग रहनेछ। कौलवकरण बिहान 9:39 सम्म, त्यसपछि तैतिलकरण राति 9:17 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्मवर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:24 सूर्यास्त साँझ 5:11 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज कुष्माण्ड नवमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 9:06 पूर्वाह्न 10:28 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:10 दिउँसो 2:31 रहनेछ। गुलिककाल बिहान 6:24 बिहान 7:45 रहनेछ। आज यो समयमा चाहिँ कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:45 बिहान 9:06 रहनेछ। चरबार बेला पूर्वाह्न 11:49 दिउँसो 1:30 रहनेछ। अमृतबार बेला दिउँसो 2:31 दिउँसो 3:52 रहनेछ। लाभबार बेला पुनः अपराह्न 5:14 साँझ 6:53 रहनेछ। दर्शकवृन्द, आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। तपाईहरूले शुभ समयको टाइम लिँदाखेरि बीचको समयलाई लिनुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्यको थालनी गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको सामाजिक काम कार्यको जिम्मेवारीहरूलाई तपाईँले केही वहन गर्न सक्ने दिन रहेको छ। आज श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रबाट तपाईँलाई सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँका साथीभाइ र सहकर्मीहरूबाट तपाईँलाई साथ सहयोग प्राप्त हुन सक्ने दिन हो। केही महत्त्वपूर्ण नयाँ कार्यको थालनी गर्न सक्ने समय पनि रहेको छ। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज विशेष केही राम्रो कामहरू पुरा गर्नका लागि केही राम्रो व्यक्तिको, अनुभवी व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूसँग भएको क्षमताको कलात्मक रूपमा प्रयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँका काम कार्यको क्षेत्रमा भएका समस्याहरूप्रति तपाईँ सजग रहन सक्ने र ती समस्याहरूलाई सुधार गर्दै।
जान सक्ने समय पनि हो। आज आर्थिक आय इन्कमको पक्ष तपाईको सकारात्मक नै देखिन्छ। सामान्य काम कार्यको क्षेत्रमा केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चमा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईका पुराना रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि दिन राम्रो हो। आफूले पनि विशेष ती काम कार्यको क्षेत्रमा ध्यान दिनुहोला। आज श्रमिक वर्गहरूका लागि न्यून श्रम गर्नुहुन्छ भने न्यून श्रमको पनि मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। र व्यापार व्यवसायको क्षेत्रमा विशेष लगानी हुन सक्ने दिन हो। तात्कालिक फाइदा आज मध्यम रहन सक्ने भए तापनि आज विशेष नयाँ कदम चाल्दै हुनुहुन्छ भने सोच विचारका साथ अगाडि बढ्नु राम्रो हुनेछ। र आय आर्जन पक्ष तपाईको सकारात्मक देखिन्छ। काम कार्य कुनै पनि नयाँ कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो। आज पारिवारिक जीवन सकारात्मक बन्नेछ। सौहार्दपूर्ण वातावरण सिर्जना हुन सक्ने समय हो। तपाईको कार्य व्यस्ततामाथि प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। विपरीत लिङ्गीप्रति आकर्षण बढ्ने, प्रेम जीवन सकारात्मक बन्नेछ। अध्ययन पक्ष तपाईको आज सकारात्मक छ। स्वास्थ्य पक्ष पनि सबल देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने सहकर्मीहरूबाट तपाईको काम कार्यको क्षेत्रमा आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईले आफ्नो कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। नयाँ कार्यक्षेत्रका लागि केही अवसरहरूमा तपाई अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज विशेष तपाईको सामाजिक काम कार्यको क्षेत्र बन्न सक्ने र प्रशंसनीय बन्न सक्ने दिन पनि हो। शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईको काम कार्यको जीवन अझ राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन पनि हो। आज आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि केही राम्रो बाटोमा अगाडि बढ्न सक्ने, आफूसँग भएको क्षमताको पनि प्रयोग गर्दै बढ्न सक्ने समय रहेको छ र दीर्घकालीन योजनाहरूमा लाग्न सक्ने दिन हो। चन्द्रमा तपाईको कर्म भावमा रहेको छ, सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा दिन सकारात्मक बन्नेछ। तपाईको रोकिएको कुनै पनि कामहरू बन्न सक्ने वा रोकिएको धनमालहरू हात पर्न सक्ने दिन पनि देखिन्छ। कार्यक्षेत्र तपाईका लागि आजको दिन सकारात्मक हो। आर्थिक आय इन्कम पक्ष सकारात्मक गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज विशेष दिगो फाइदा हुने क्षेत्रलाई तपाईले पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रतीक्षा गरे अनुसार प्रतिफल आउनाले अझ उत्साह भएर बढ्न सक्ने दिन पनि रहेको छ। कर्मक्षेत्रका दृष्टिले दिन राम्रो छ। व्यापार व्यवसायको क्षेत्रमा विशेष आजको दिन तपाईको आय इन्कम पक्ष राम्रो रहन सक्ने दिन हो। आज कारोबारका क्षेत्रबाट पनि तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ। उपभोग्य वस्तुहरू जोड्नका लागि दिन राम्रो हो। आज घरायसी काम कार्यको पक्षलाई पूरा गर्न सक्ने समय पनि देखिन्छ, किनभने नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। आज सन्तानसँग नजिक हुन सक्ने दिन पनि रहेको छ भने कार्य व्यावसायिक असरहरू तपाईले आफ्नो प्रेम सम्बन्धमा नपार्नु नै राम्रो हुनेछ। आज रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज तपाईको पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि परिवारका केही सदस्यहरूको आवश्यकताहरूप्रति पनि ध्यान दिएर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक हो। स्वास्थ्यले साथ दिन सक्ने समय पनि बन्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि कार्य व्यावसायिक वातावरण केही शान्त, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँ आफैप्रति सचेत र काम कार्यको क्षेत्रमा सबै कुरामा स्थिरताका साथ अगाडि बढ्न सक्ने समय हो। आज केही अतिथिहरूको पाहुनाहरूको आवागमन हुन सक्ने समय रहेको छ। भेटघाटले केही खुसी ल्याउन सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। आफ्नो जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। मनमा सद्विचार र नयाँ योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ भने गरेको काम कार्यको क्षेत्रमा राम्रो व्यक्तिबाट जस प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर मात्र गर्नु राम्रो हुनेछ भने आज कार्य व्यावसायिक वातावरणमा केही शान्त, केही खुसी महसुस गर्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा तपाईले आज बढी बुद्धिको उपयोग गर्दै इज्जत प्रतिष्ठा बढाउन सक्ने समय देखिन्छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा जुट्न सकिन्छ। आध्यात्मिक जीवन पनि सुखद बन्न सक्ने समय रहेको छ। आज विशेष राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक क्रियाकलापका क्षेत्रमा पनि तपाई लागि पर्न सक्ने दिन हो। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। विशेष नेपालको परिवेशमा बिदाको समय रहेको छ। आफ्नो अमूल्य समयको सदुपयोग विशेष घरायसी काम कार्यको क्षेत्रमा गर्नु अझ राम्रो बन्नेछ। आज कार्य व्यापारमा सानातिना अल्झनहरूले तपाईलाई केही नराम्रो गर्ने भन्ने चाहिँ होइन र पनि तपाईँले मेहनत गर्न भने नछोड्नुहोला। सानातिना समस्याहरू व्यापारको क्षेत्रमा आइपर्न सक्छन्। आज तपाईँको आय इन्कम पक्ष भने राम्रो बन्दै जान सक्ने समय रहेको छ। दैनिकी आय इन्कम वृद्धि हुन सक्ने दिन हो। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज तपाईँको कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजनाहरूमा घर पारिवारिकबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँको मेहनत ज्यादा भए पनि आज पारिवारिक उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू केही कम गर्न सक्ने दिन पनि हो। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, पढाइ पक्ष राम्रो बन्नेछ। साथीभाइबाट साथ सहयोग मिल्नेछ भने स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको निर्णय क्षमताले कुनै कुरामा तपाईँलाई सकारात्मक परिणाम मिल्न सक्ने काम कार्यको क्षेत्रमा देखिन्छ भने आज परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्ना राम्रा योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईँको समस्या कुनै समस्यामा झेलिनु भएको छ भने त्यो समस्यामा सुधारका लागि केही समय लाग्न सक्छ, तर धैर्यता अपनाउनुहोला र तपाईँ पछि नहट्नुहोला। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आकस्मिक कतैबाट केही धन प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ र तपाईको थोरै हेलचेक्राइपन र समयप्रति सचेत नहुँदा आज अवसरहरू कतै गुम्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँ आफैले सजग रहनुपर्ने समय रहेको छ। अफिसियल काम कार्यको क्षेत्रमा त्यस्तो तनावहरू झेल्नुपर्छ भन्ने होइन, किनभने आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। घरायसी काम कार्यको पक्षलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। दिन केही प्रतिकूल पनि बन्दिन सक्छ। आजको दिनमा मनमा अस्थिरतापन बढ्न सक्छ। मनले अति कल्पना गर्न सक्ने दिन हो। ती कुराहरूमा थोरै कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। आज धेरै ठूला महत्त्वाकांक्षी सपना नबुन्नुहोला। बुन्न सक्नुहुन्छ, तर आफ्नो विशेष काम कार्यलाई लगनशीलताका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने हुन सक्छ। खर्च बढ्न सक्ने दिन हो। खर्चहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गर्नका लागि त्यति राम्रो दिन होइन, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। व्यावसायिक पक्षमा गर्दै आएको व्यवसायको पक्षबाट तपाईँको आय इन्कम पक्ष आज केही राम्रो नै बन्न सक्छ र पनि ऋण लेनदेन कारोबारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। आज प्रेम सम्बन्धमा सामान्य सुखापनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा केही झैझमेलाहरू आइपर्न सक्छन् र पनि आज तपाईँले परिवारबीच नजिक भएर समस्याहरूलाई सुधार गर्दै साथ सहयोगमा बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ, खुसी प्राप्त गर्नुहुनेछ। र आज कुनै यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुहोला। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। शारीरिक कमजोरी, केही दुखाइपन, केही अस्थिरपनहरू आज तपाईँलाई अनुभव हुन सक्छ, ती कुरामा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ, तर थोरै खर्चिला कामहरूबाट भने तपाईँले थोरै टाढा रहने कोसिस गर्दा अझ राम्रो बन्नेछ। व्यावसायिक कार्य तपाईँको कार्यक्षेत्रको पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही राम्रो कार्यको सुरुवात गर्न सक्ने, राम्रो प्रोजेक्टहरूको सुरुवात गर्न सक्ने दिन हो र काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज अफिसियल काम कार्यहरू भने शनिबारको दिन हो, नेपालको परिवेशमा बन्द रहन सक्ने दिन रहेको छ। यसले गर्दा घरायसी काम कार्यको पक्षमा तपाईँको ध्यान जान सक्ने समय रहेको छ। बरु कार्य दृष्टिले कुनै नयाँ विचारमा महत्त्वपूर्ण मान्छेहरूसँग आज भेटघाटको अवसर भने जुट्न सक्ने समय बन्नेछ। साथीभाइसँगको साथ सहयोग र मेलमिलापपूर्ण वातावरण बन्न सक्ने दिन पनि रहेको छ र जीवन परिवर्तनका लागि भोलिका दिनका लागि राम्रो योजनाहरू बनाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, परिश्रम गर्नुहुन्छ भने मूल्य प्राप्त गर्न सक्ने समय भने बन्नेछ र धेरै समय मोज मस्तीका कुराहरूमा नखर्चिनुहोला। यसले तपाईँको व्यक्तिगत जीवनमा केही हानि पुग्न सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्दा तपाईँका लागि राम्रो। र वैदेशिक काम कार्यको क्षेत्र आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि सकारात्मक बन्नेछ। नयाँ कार्ययोजना, आर्थिक योजनाहरू मनमा आउन सक्ने समय रहेको छ। योजनाहरू राम्रो नै बन्नेछन्। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कार्य व्यावसायिक क्षेत्र सकारात्मक बन्नेछ। व्यावसायिक क्षेत्रमा लगानी गर्नुहुन्छ भने राम्रो छ र गरेको लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। घरायसी काम कार्यको कुरामा वा आफूलाई चाहिने सामग्री किन्ने कुरामा केही खर्च बढ्न सक्ने दिन हुँदा ती कुरामा भने तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। र आज पारिवारिक साथ सहयोग तपाईँलाई मिल्न सक्ने समय हो। पारिवारिक बीच रहेर केही सरसल्लाह सुझाव लिन सक्ने समय पनि रहेको छ र आफूभन्दा अग्रज व्यक्तित्वको परामर्शलाई सहर्ष स्वीकार गरेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने, नजिकपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या आज रमाइलो बन्न र बनाउन सक्ने दिन हो। वैवाहिक सम्बन्धका कुरामा पनि साथ सहयोग नजिकपन बढ्न सक्ने, आज भलाकुसारी हुन सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक बन्न सक्ने दिन हो। आज तपाईँका लागि दिन सकारात्मक छ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक ठूलो असर भने केही पनि देखिँदैन। सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आफूसँग भएको जोस जाँगरको सही क्षेत्रमा सही रूपले सदुपयोग गर्दा तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रशंसनीय कामले केही सामाजिक प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय पनि हो। आज तपाईँ आफैमा कुनै डिसिजन गर्ने क्षमता वृद्धि हुन सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्य वा महत्त्वपूर्ण जिम्मेवारीहरूमा तपाईँले डिसिजन निर्णय गर्न सक्ने दिन रहेको छ भने आज सामान्य चुनौतीहरू पनि आइपर्छन्। काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू झेल्नुपर्ने पनि हुन सक्छ र पनि तपाईँको दिन तपाईँको पक्षमा रहेको छ। गरेका काममा सफलता प्राप्त गर्न सक्ने दिन हो भने काम कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्ष भए तापनि प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज केही सामान्य अवसरहरूबाट लाभ मिल्न सक्ने दिन रहेको छ भने राजनीति क्षेत्रमा हुनुहुन्छ भने त आजको दिन उच्च मूल्याङ्कन हुन सक्ने समय पनि हो। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू तपाईँबाट हुन सक्ने र महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने समय पनि देखिन्छ। तपाईँको दिन तपाईँका लागि कार्यक्षेत्रका दृष्टिले राम्रो हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। घरायसी काम कार्यका कुरामा पनि सामान्य ध्यान दिएर बढ्दा पारिवारिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, त्यो कुरामा ख्याल गर्नुहोला। आज व्यावसायिक पक्षमा सामान्य सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ, तर आय इन्कम पक्ष तपाईँको राम्रो बन्न सक्ने समय हो। लगानी गर्नुहुन्छ भने पनि त्यस्तो राम्रो छैन। आज लगानीको नाफा उठाउन सक्ने समय रहेको छ। आज तपाईको धन रोकिएको धनहरू हात पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको ग्राहक वर्गसँग तादात्म्य सम्बन्ध बन्न सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई भने तपाईले कन्ट्रोल गरेर बढ्नुहोस्। कुनै पनि झै झगडाका कुरामा फस्ने कार्यबाट तपाई टाढा रहने कोसिस गर्दा नै तपाईका लागि आजको दिन अझ राम्रो बन्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा कुनै प्रतिस्पर्धाको क्षेत्रमा भाग लिँदै हुनुहुन्छ भने आज प्रतिफल सकारात्मक मिल्न सक्ने दिन पनि बन्नेछ। आज केही नपुगे जस्तो मनमा अनुभव भए तापनि काम कार्यहरूलाई पूरा गर्दै जान सक्ने समय त हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। तपाईको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाईहरू भुल्न सक्ने दिन पनि हो। अध्ययन पक्ष सकारात्मक छ, स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन सकारात्मक नै देखिन्छ। आज बौद्धिक क्षेत्रका कार्यहरूमा तपाई संलग्न हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि विशेष काम कार्यको क्षेत्रमा पनि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आफूभित्र रहेको चलाखीपन, बौद्धिकपन बढ्न सक्ने समय रहेको छ। यसको सही क्षेत्रमा सदुपयोग गर्ने कोसिस गर्नुहोला। सामाजिक काम कार्यको क्षेत्रलाई तपाईँले आज वहन गर्न सक्ने समय रहेको हुँदाखेरि केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही राम्रा साथीभाइहरूसँगको सङ्गत बढ्न सक्ने, साथीभाइबाट सरसल्लाह सुझावहरू लिएर बढ्न सक्ने समय रहेको छ। साथीभाइसँग केही समय बिताउन पनि सकिन्छ। आज तपाईको काम कार्यको पक्षमा सकारात्मक प्रभाव बढाउन सक्ने समय देखिन्छ र विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। दिन केही फुर्सदिलो बन्न सक्छ। फुर्सदिलो दिनको सही क्षेत्रमा सदुपयोग गर्ने कोसिस गर्दा राम्रो हुनेछ। भोलिका लागि राम्रा योजनाहरू बन्न सक्छन्। आजको दिनमा परिवार बीच रहेर भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ र केही खुसीको महसुस गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईको तेज कार्य र विचारले तपाईलाई उत्प्रेरित गर्न सक्ने, केही गरौँ गरौँ जस्तो लाग्न सक्ने दिन पनि हो। केही कल्पनाहरू मनमा बढी आउन सक्ने दिन पनि रहेको छ। गोचर पक्ष सकारात्मक नै देखिन्छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको केही सरसल्लाह लिएर मात्र गर्नु राम्रो हुनेछ। आज सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। कार्यक्षेत्र सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानी गर्नुहुन्छ भने राम्रो छ। गरेको लगानीबाट पनि नाफा लिन सक्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्रबाट आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। परिवारको विशेष साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। साना र ठुला सदस्यहरूसँग सम्बन्धलाई राम्रो बनाउने आफूले पनि कोसिस गर्नु राम्रो हुनेछ भने सन्तानसँग समय बिताउन पाउँदा खुसी महसुस गर्न सक्ने समय बन्नेछ। प्रेमिल जोडीसँग पनि तपाईँले आज समय बिताउन सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो बन्नेछ भने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो। त्यो अवसरबाट पछि नपर्नुहोला। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। अध्ययन पक्षमा तपाईँले समय दिनुहुन्छ, मेहनत गर्नुहुन्छ भने पढाइ पक्ष राम्रो देखिन्छ। आजको दिनमा आफ्नो ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू हुन सक्छन्। खर्चमा कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। रमणीय र सुखद यात्राको योग बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै बन्नेछ। आज शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज केही कुराले तपाईको मनलाई थोरै विचलित गराउन सक्छ। के गरौँ, कसो गरौँ, कसो गर्दा राम्रो हुन्छ, यी कुराहरूले मनलाई थोरै बढी त्रसित गराउन सक्छ। त्यो कुरामा भने थोरै मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनको तपाईको कमजोरी पक्ष मन अनकन्ट्रोल हुनु हो। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। लामो समयदेखि गर्दै आएको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ र कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ र विशेष तपाईले शान्तिको बाटो खोज्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। कुन क्षेत्रमा तपाईलाई शान्ति मिल्दैछ, खुसी मिल्दैछ, त्यो कुराको विशेष पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला। हतारमा निर्णय लिने बानीले केही अप्ठ्यारो परिस्थितिहरू भोलिको दिनमा तपाईले फेस गर्नुपर्ने हुनसक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। कार्य जिम्मेवारीहरू आज केही बढ्न सक्ने दिन पनि हो र घरायसी काम कार्यको जिम्मेवारी बढ्न सक्छ। विशेष शनिबारको दिन हो। आज अफिसियल काम कार्यहरू भने नहोलान् र दैनिकी काम कार्य गर्नेहरूका लागि पनि केही जिम्मेवारी बढ्न सक्ने समय रहेको छ।
जिम्मेवारीहरू बढ्दै गर्छ। सकेको काम गर्नुहोस्, नसकेको काम नगर्नुहोला। भोलिका लागि थाती राख्नुहोस्। तपाईँले तनाव लिने काम भने नगर्नुहोस्। दिनलाई तपाईँले सहज रूपमा वहन गर्दै बढ्दा राम्रो हुनेछ। आज चिरपरिचित कोही व्यक्तिप्रति छिट्टो विश्वास नगर्नु नै राम्रो हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईमा आफैमा केही आत्मविश्वास भने बढाउन सक्ने समय पनि रहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट थोरै जोगिएर आफ्नो लक्ष्यतिर उन्मुख हुनु राम्रो हुनेछ। व्यावसायिक पक्षमा विशेष कारोबारका कुरामा, ऋण लेनदेनका कुरामा आज कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने आज कारोबारमा गएको धनहरू फिर्ता नआउन सक्छ। यी कुरामा तपाईँले थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज सम्बन्धको पक्षमा हेर्दै गर्दा पारिवारिक जीवनमा साथ सहयोगमा नजिक भएर बढ्ने, सरसल्लाहका साथ बढ्ने, आफ्नो रिस आवेगहरूलाई थोरै कन्ट्रोल गर्ने गर्नु राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा त्यति मन नजान सक्ने दिन पनि हो र पनि तपाईँ परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने विशेष तपाईँले राम्रोसँग तयारी गरेर बढ्नुहोस् र के पढ्ने भन्ने कुराले पनि थोरै मन दोधार गर्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। र आज स्वास्थ्य पक्षमा मानसिक पीडाहरू बढ्न सक्ने समय रहेको छ। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने चाहिँ दिनलाई राम्रो बनाउन सकिन्छ र राम्रो दिन पनि बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो कर्म क्षेत्रमा तपाईँको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज विशेष श्रम गर्नेहरूका लागि श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँका सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने, काम कार्यमा इष्टमित्रको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही भौतिक स्रोत साधन जुट्न सक्ने र राम्रो कार्यको योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले चिताएका केही काम कार्यहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुनुहुन्छ भने आज विशेष सफलता मिल्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यतिर तपाईँ केन्द्रित हुन सक्ने दिन रहेको छ। केही धार्मिक कार्यहरूको योजनामा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा केही व्यस्त रहन सक्ने दिन हो। यति हुँदा हुँदै पनि तपाईँले आफ्नो खुसीका लागि केही समय छुट्याएर बढ्नुहुन्छ भने दिन अझ राम्रो खुसीपूर्ण बन्न सक्ने दिन रहेको छ र केही राम्रो कार्यका लागि सकारात्मक दिशा बाटोको खोजी गर्दै बढ्नु पनि राम्रो हुनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। गरेको कार्यले मनलाई प्रफुल्लित बनाउन सक्ने दिन पनि हो। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ र पनि शनिबारको दिन नेपालको परिवेशमा चाहिँ अफिसियल काम कार्यहरू नहुने हुँदाखेरि घरायसी काम कार्यको क्षेत्रमा सहयोग गरेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई सुदृढ बनाउनका लागि मद्दत पुग्नेछ र तपाईँको विशेष चर्चा पनि हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। आज तपाईँको व्यापार व्यवसायको क्षेत्र सकारात्मक छ। आय इन्कम बढ्न सक्ने दिन रहेको छ। व्यवसायको क्षेत्रमा लगानी बढाउनका लागि दिन राम्रो। आफ्नो व्यवसायको क्षेत्रलाई उन्नतितर्फ लानका लागि प्रचार प्रसारतिर ध्यान दिनु पनि आवश्यक रहेको छ। यो कुरामा पनि तपाईँले थोरै समय निकाल्नुहोला र आज तपाईँको आय स्रोत बढ्न सक्ने समय रहेको छ। आर्थिक अभिवृद्धि गर्न सक्ने समय हो र गरेका कार्यहरूले जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय पनि देखिन्छ। पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आज पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्छन्। आजको दिनमा एकअर्कामा नजिकपन बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको कहीँ कतै फसेको धनहरू उठाउन सक्ने, आफूले कसैलाई दिएको रकमहरू प्राप्त गर्न सक्ने समय बनिरहेको छ। आफूले पनि थोर बहुत मेहनत गर्नुहोला र चन्द्र गोचरले धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र दिन लाभदायी बन्न सक्छ र तपाईँले आफ्नो काम गर्दै गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ र अरूबाट पनि तपाईको कार्य व्यवहारको प्रशंसा हुन सक्ने दिन पनि हो। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ र केही नयाँ सोच विचारका साथ अगाडि बढ्ने कोसिस गर्दा, समय अनुकूल बनेर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। राम्रो कामको लेखाजोखा हुन सक्ने, जस प्राप्त गर्न सक्ने समय हो। तपाईका महत्त्वाकांक्षी योजनाहरू अगाडि बढ्न सक्छन् आजको दिनमा र केही राम्रो व्यक्तिसँग नजिकपन बढाउने अवसर प्राप्त हुनेछ। त्यस्तो अवसर प्राप्त गर्दै गर्दा पछि नहट्नुहोला, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोस्। शुभचिन्तकहरूले तपाईलाई कसैले सल्लाह सुझाव दिँदैछन् भने तिनीहरूको वास्ता गर्नु भएन भने चाहिँ तपाईलाई केही घाटा पनि हुन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। आज तपाईको कार्यक्षेत्र सकारात्मक नै देखिन्छ र पनि शनिबारको दिन हो। विशेष नेपालको परिवेशमा आज बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। घरायसी काम कार्यको क्षेत्रमा वा आफ्नो अमूल्य समयको सही क्षेत्रमा सदुपयोग गर्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। र व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउनका लागि दिन राम्रो रहेको छ। गरेको लगानीहरूबाट पनि तपाईको आय इन्कम पक्ष राम्रो बन्न सक्ने, ऋण लेनदेनको कुरामा तपाईलाई केही सहज महसुस बन्न सक्ने समय रहेको छ। आजको दिनमा कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आज राम्रो ठाउँमा लगानी हुन सक्ने समय पनि रहेको छ र परिवार, कुल, कुटुम्ब, आफन्तजनहरूको साथ सहयोग विशेष आज प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्ध पक्षलाई तपाईँले राम्रो बनाएर अगाडि बढ्न सक्ने दिन हो। आज सद आचरणले आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि देखिन्छ। पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। आज पति पत्नी बीच भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि भलै तपाईको घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने, व्यवहारिक जिम्मेवारीहरू वहन गर्नुपर्ने दिन भए तापनि आज खुसी भने तपाईले महसुस गर्न सक्ने समय बन्नेछ। तपाईको प्रेम सम्बन्धमा कठिनाईहरू बिर्सिन सक्ने दिन बन्नेछ। अध्ययन अध्यापन पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्यमा सुधार आउन सक्ने समय पनि देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि दिन आजको दिन सकारात्मक छ। आज तपाईको साथीभाइसँग परिवारबीच रहेर केही समय बिताउन सक्ने समय रहेको छ र मनोरञ्जनका क्षेत्रमा सहभागी हुन सक्ने, दिनलाई केही रमाइलो तरिकाले बिताउन सक्ने दिन पनि रहेको छ र भोलिका लागि केही राम्रो कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजनाहरू बन्न सक्ने समय रहेको छ र दिनको सुरुवात पनि आज केही रमाइलो तरिकाले सकारात्मक सोचका साथ गर्न सक्ने दिन रहेको छ। र दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ र मेहनतले विशेष खुसी प्राप्त गर्न सक्ने दिन पनि हो। दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन महसुस गर्दै खुसीको वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईको कुनै पनि कार्यहरू अपुरै छन् भने प्रयास गर्दा ती काम कार्यहरू बन्न सक्ने दिन पनि हो भने आज राम्रो काम बन्नाले तपाईको प्रशंसकहरू बढ्न सक्ने समय पनि देखिन्छ। आज केही ठूला व्यक्तिसँग केही संवाद गर्ने अवसर प्राप्त हुन सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्रबाट खुसी मिल्न सक्ने, सहज रूपमा आफ्नो जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। आज सामाजिक जिम्मेवारीका काम कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पनि पूर्णता दिँदै बढ्न सक्ने समय हो। विशेष नेपालको परिवेशमा शनिबारको दिन अफिसियल काम कार्यहरू भने नहुने हुँदाखेरि आज तपाईले आफ्नो घरायसी काम कार्यमा ध्यान दिँदा राम्रो हुनेछ र विशेष अमूल्य समयको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। व्यावसायिक काम कार्यको क्षेत्रमा आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आफ्नो बल बुद्धि अनुसार व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ र आफ्नो काम कार्यको क्षेत्रमा हेलचेक्राइपन भने तपाईले नगर्नुहोला, किनभने तपाईको कमजोरीको पक्ष आजको दिन यही नै हो। हेलचेक्राइ गर्नुहुन्न भने चाहिँ सफलता मिल्न सक्ने दिन हो। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा केही लगानी हुन सक्ने समय पनि रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो बनेको छ र तपाईको केही सहजपनको अनुभव गर्न सक्ने समय रहेको छ कारोबारका कुरामा। र पारिवारिक जीवनमा आज आफन्तजनहरूसँग नजिक हुने, भेटघाटको अवसरहरू मिल्न सक्ने, मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज पारिवारिक साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष राम्रो, स्वास्थ्य पक्ष आज सकारात्मक नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा आज मध्यम सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ र आज तपाईको मनमा कुनै पनि नराम्रो कुराले डेरा जमाउन सक्छ। त्यो कुरामा भने तपाईले विशेष ख्याल गर्नुहोला। मनमा उत्पन्न हुने ती नकारात्मक कुराहरूलाई हटाएर सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको विश्वासयोग्य व्यक्तिबाट पनि धोका हुन सक्छ। अरूलाई छिट्टो विश्वास गर्नु त्यति राम्रो हुँदैन। आफैमा आफैमा कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र भोलिका लागि राम्रा योजनाहरू बनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ र आफू स्वस्थ रहनका लागि केही मानसिक शान्ति मिल्ने कार्यहरूमा सहभागी हुनुहोस् र अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र आज तपाईको कुनै पनि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष बढ्न सक्ने समय भने देखिन्छ। आफ्ना सहकर्मी सहयोगीसँग कुराकानी गर्दै हुनुहुन्छ, नजिक हुँदै हुनुहुन्छ भने उनीहरूसँग राम्रो व्यवहार बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज नराम्रो मान्छेको सङ्गतबाट भने तपाईँ टाढा रहने कोसिस गर्नुहोला। केही हानि नोक्सानी पनि पुग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस् र आफू आज सजग रहेर बढ्नुहुन्छ भने दिन त्यस्तो खराब पूर्ण बन्छ भन्ने पनि होइन। कतैबाट केही आकस्मिक केही लाभ पनि प्राप्त हुन सक्ने दिन पनि रहेको छ। तर लाभ मात्र होइन, केही आकस्मिक खर्च अनावश्यक रूपमा गुम्न पनि सक्छ। त्यो कुरामा भने ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। राम्रो नराम्रो दुवै रहेको छ। आज तपाईँका नयाँ योजनाका कार्यहरू भने अगाडि बढ्न अलिकति गाह्रो समय हो, त्यो कुरामा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। मनमा एक प्रकारको डर त्रास हुन सक्छ, त्यसैले आफैमा कन्फिडेन्ट बढाउने कोसिस कार्य भने हरदम गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा कारोबार ऋण लेनदेनका कुरामा ध्यान दिनुहोस्। गरेको लगानीबाट आय इन्कम हुँदै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला, किनभने भावनामा अबुझपनको समस्या देखिन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। यही कुराले हो सम्बन्धमा दूरी बढाउने, त्यो कुरामा तपाईँले ख्याल गरेर बढ्दा राम्रो हुनेछ। र प्रेम र वैवाहिक सम्बन्धमा पनि विशेष नजिक भएर बढ्ने कोसिस गर्नुहोला, साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो छैन, मन अस्थिर र तपाईँले पढाइमा पूर्ण रूपमा ध्यान दिन नसक्नुहोला, त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुहोस्। सवारी साधनहरू चलाउँदा होसियार रहनुहोला। आजको दिनमा आजको दिन तपाईँका लागि मध्यम देखिन्छ। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन, डराउनु पर्ने अवस्था देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ पनि, यो सतही विश्लेषण हो र कतिपय कुरा नमिल्न पनि सक्छ। किन भन्दा तपाईँको कुण्डली अनुसार ग्रह दशा फरक रूपमा चलिरहेको छ भने सबै कुरा मिल्छ भन्ने पनि होइन। त्यसैले तपाईँले राशिफल सुनेर अगाडि बढ्नुहुन्छ भने चाहिँ दिनलाई केही राम्रो बनाउनका लागि मद्दत अवश्य पुग्न सक्छ। दर्शकवृन्द, तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको राशिफलको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।